नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। नेपाली कांग्रेसभित्र यो लामो समय त्यहाँ विशेष महाधिवेशन कि नियमित महाधिवेशन भन्ने त्यो समस्यामा नेपाली कांग्रेस लामो समय त्यही विषयमा बहसमा केन्द्रित भयो। अहिले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको लागि यही 27 र 28 गते आह्वान गर्नुभएको छ। यो सँगै नेपाली कांग्रेस कतै विभाजित हुने त होइन भन्ने संशय बाहिर आएको छ। यो सँगै उहाँहरूले जुन अभिव्यक्ति दिनुभएको छ, पार्टी विभाजन हुनबाट रोक्नका लागि जुनसुकै हदसम्म पनि त्याग गर्न तयार रहेको भनेर उहाँहरूले आफ्नो अभिव्यक्ति दिइरहनु भएको छ। यो सवालमा विशेष गरी नेपाली कांग्रेसभित्रको यो समस्या के हो? यो नीतिको, नेताको या सिद्धान्तको, विचारको विशेष नेपाली कांग्रेस कहाँ अल्मलिएको छ? देशको ठुला ठुला राजनीतिक परिवर्तनका लागि महत्त्वपूर्ण भूमिका खेलेको कांग्रेस आज कहाँ अल्मलिरहेको छ? आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ र छलफलको क्रममा हामीसँग हुनुहुन्छ वैदेशिक मामिलाका जानकार, आर्थिक विज्ञ तथा राजनीतिक विषयलाई गहिरो गरी परेल्न सक्ने राजनीतिक विश्लेषक अरुण कुमार सुवेदी। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत कार्यक्रममा।
धन्यवाद।
म यो छलफलको प्रारम्भ चाहिँ नेपाली कांग्रेसको यो घर झगडा, जसरी यो लामो समय यही विवादमा कांग्रेस उन्मलिरह्यो, अहिले यो नेपाली कांग्रेसभित्रको विवाद चाहिँ नेताको हो कि नीतिको हो कि विचारको हो कि खास समस्या नेपाली कांग्रेसको कहाँ चाहिँ यहाँबाट सुरु गरौँ?
नेपाली कांग्रेसको खास समस्या भनेको जुन अस्तिको चाहिँ यो विघटित संसदको जब निर्वाचन भयो र त्यस निर्वाचन पछाडि नेपाली कांग्रेसमा तिनवटा समस्या देखा परे। नेपाली कांग्रेसले आफू चाहिँ परराष्ट्रको नेतृत्व लिँदाखेरि पनि परराष्ट्र नीति र अर्थनीति दुइटैमा नेपाली कांग्रेसले आफ्नो विचारअनुसार र आफ्नो अतीत अनुसार हस्तक्षेपकारी भूमिका खेल्न सकेन र त्यो दुइटै फेल भयो। र विघटित संसदको स्थिति हेर्नुभयो भने 56 साल पछाडि पहिलो पटक गैर कम्युनिस्टहरूको मेजोरिटी थियो। त्यसलाई पनि डेमोक्रेटिक पोलराइजेसन गरेर नेतृत्व लिनुपर्नेमा कांग्रेस दुईटा पालै पालो दुईटा कम्युनिस्ट पार्टीहरूको सहयोगी भूमिकामा रह्यो। पोलिटिकल फेलर, इकोनोमिक फेलर र फरेन पोलिसीको फेलरमा जुन कांग्रेसको परिस्थिति निर्माण भयो त्यसले देश त प्रताडित हुनु पर्यो। अस्ति देशका सारा होइन घटनाहरू देखियो र त्यसको जिम्मेवारी फेरि कांग्रेसले जिम्मेवारीपूर्वक लिएको पनि छ। हामीहरू पहिले पनि ठिक थियौँ, अहिले पनि ठिक छौँ भनेर नेकपा एमालेको जस्तो स्ट्यान्डमा बसेका छैन। त्यसको जिम्मेवारी लिएको छ, we are sorry पनि भनेको छ। त्यसो भए त्यसको करेक्सनको लागि नेतृत्व र नीति दुइटै जसले यी तिनवटा फेलरको नेतृत्व लिएको थियो आफ्नो फेलरलाई स्वीकार गर्नु पर्यो। ठुलो छातीले आफ्नो असफलतालाई स्वीकार गर्दाखेरि कोही पनि सानो हुँदैन, होइन? र उहाँहरूले विगतमा दिएको योगदान पनि कम हुँदैन, त्यसले उहाँहरूको महानता स्थापित नै गर्छ। त्यसकारण यो तिनवटा फेलरको दुष्परिणाम मुलुकले भोग्यो। त्यसबाट नेपाली कांग्रेसलाई बाहिर निकाल्नु पर्यो। त्यसकारण अब नियमित महाधिवेशन भएको भए स्वाभाविक हुन्थ्यो। नियमित महाधिवेशन नहुँदाखेरि अब चाहिँ मतलब कानुनवेत्ताहरूले पनि भनेका छन्, आजै चाहिँ सर्वोच्च अदालतका चाहिँ होइन रिटायर्ड चाहिँ जस्टिसको पनि कुरा आएको छ, होइन न्यायाधीश, पूर्व न्यायाधीशको पनि कुरा आएको छ। यो विधानको बन्धनकारी बाध्यता अन्तर्गत यो विशेष महाधिवेशन भइरहेको छ। तर यसलाई बन्धनकारी व्यवस्था अनुसार यसलाई चाहिँ के अरे तीर्थ श्राद्ध गरे जस्तो गरेर उम्किने छुट
छैन।
छैन। त्यसकारण यसले पहिलेको फेलरलाई मध्यनजर गरेर नेतृत्व र नीति दुइटै परिवर्तन।
54% महाधिवेशन प्रतिनिधिहरूले यो विषम परिस्थितिमा विशेष महाधिवेशन गर्नुपर्छ, कांग्रेस रूपान्तरणसहित पुस्तान्तरण हुनुपर्छ भन्ने त्यो चाहनासहित 54%ले हस्ताक्षर गरेर बुझाएपछि त्यो विधानमा लेखिएको विधानलाई नै अवज्ञा गर्दै केन्द्रीय सदस्यको बलमा त्यसलाई किन अवज्ञा गरिएको छ, त्यसलाई निश्चित पार्न किन खोजिरहेको छ कांग्रेसको संस्थापनले?
होइन, उहाँले चाहिँ अब सन्निकट निर्वाचनका लागि उहाँहरूले यसलाई रणनीतिक रूपमा प्रयोग गर्न खोजिराख्नु भएको छ। यो चाहिँ यदि भोलि कुनै कम्युनिस्ट पार्टीसित गठबन्धन गरेर फेरि प्राविधिक जनमत लिएर आएर पार्लियामेन्टमा यही स्थितिले शासन गर्ने अवस्था आयो भने त्यसले अर्को दुर्गति निम्त्याउनेवाला छ। त्यसका नीति परिवर्तन गर्न र नेतृत्वको पनि अक्षमता हो भने त्यसलाई स्वीकार गर्नु पर्यो। ती दुइटैलाई स्वीकार गरेर विशेष महाधिवेशन गर्नुपर्ने, जनअभिमतलाई कदर गर्नुपर्ने। अब यो निर्वाचनलाई एउटा कुरो त मनन गर्नु पर्यो, यो कुनै प्रधानमन्त्रीको र पार्लियामेन्टको झगडाले आएको चाहिँ मतलब मध्यावधि निर्वाचन होइन नि त, यो त जनताको आन्दोलनले हस्तक्षेप गरेर आएको मध्यावधि निर्वाचन हो। जनताको आन्दोलनले हस्तक्षेप गरेर आएको मध्यावधि निर्वाचन भएको हुनाले संसदमा हुँदै नभएको व्यक्तिलाई संविधानको धारै उल्लेख नगरेर प्रधानमन्त्री नियुक्ति गर्ने र त्यो प्रधानमन्त्रीले सिफारिस गरेर संसद विघटन हुँदाखेरि पनि सर्वोच्च अदालतले अहिलेसम्म हस्तक्षेपकारी भूमिका खेलेर आदेश दिएको छैन। किन भन्दाखेरि त त्यो जनअभिमतको जुन जनताको हस्तक्षेप भयो नि त, त्यसकारण सर्वोच्च अदालतले पनि अहिलेसम्म आदेश दिएन। र यी कुराहरूलाई मनन गर्नुपर्छ कि
जनताको शक्ति सामु अदालतले पनि निर्णय गर्न सकेन।
सके प्राविधिक रूपमा जनमत, प्राविधिक रूपमा होइन, कार्यकर्तामा आधारित जनमत मात्रै निर्माण गरेर चाहिँ फेरि यही नीति, यही विधि, यही किसिमले अगाडि बढ्यो भने धेरै ठुलो दुर्घटना हुन्छ।
राइट।
र नेपाली कङ्ग्रेस बारम्बार पुरै कङ्ग्रेसको वामपन्थीकरण भयो, एउटा वामपन्थीहरूको कम्युनिस्टहरूको उपपार्टीको रूपमा काङ्ग्रेसले यो 3.5 वर्ष काम गर्यो। त्यो परिस्थितिबाट मुक्त गरेर बृहत प्रजातान्त्रिक ध्रुवीकरणको लागि पनि नेपाली कङ्ग्रेसको ट्रान्सफर्मेसन जरुरी भयो कि अहिले आएर आर्थिक स्वतन्त्रता, राष्ट्रकेन्द्रित विदेश नीति, राष्ट्रको स्वार्थ केन्द्रित विदेश नीति र प्रजातान्त्रिक मान्यतामा आधारित शक्तिसँगहरूको राजनीतिक सहकार्य, यो तिनवटा विषय त आजको अपरिहार्य शर्त हो। त्यो अपरिहार्य शर्तका लागि नेपाली कङ्ग्रेसको चाहिँ मतलब अब पुस्तान्तरण होइन, पुरानै पुस्ताले लिड गरे पनि फरक पर्दैन है। त्यो उमेर महत्त्वपूर्ण कुरा, उमेर महत्त्वपूर्ण कुरा आएन, यो तिनवटा विषयवस्तु महत्त्वपूर्ण कुरा हो।
उमेरलाई नै महत्त्वपूर्ण बनाउनु भएन। तर अहिले चाहिँ कङ्ग्रेसका विषयमा लिएर मान्छेहरूले जसरी आलोचना गर्छन् या टिप्पणी गर्छन् या आफ्नो धारणा बनाउँछन्, यो कङ्ग्रेस पार्टी नै असफल भयो भन्ने किसिमको एउटा धारणा पनि छ। कङ्ग्रेस पार्टीको असफलता कि यो कङ्ग्रेस पार्टीको नेतृत्वको असफलता त के बुझ्ने प्रश्न
होइन। यो नेतृत्व नीति भनेको चाहिँ के भने आफै त्यो कुनै वनस्पति पलाए जस्तो पलाउने विषयवस्तु होइन, नेताले निर्धारण गर्ने हो, नेतृत्वले निर्धारण गर्ने हो क्या नीति।
गर्ने कुरा
हाम्रो परराष्ट्र नीति कसले निर्धारण गर्यो? नेतृत्वले गर्यो हो। अर्थनीति कसले निर्धारण गर्यो? नेतृत्वले गर्यो। राजनैतिक सहकार्यको अन्तिम निर्णय कसले गर्यो? नेतृत्वले गर्यो। कम्युनिस्टसँगको सहकार्य अथवा कम्युनिस्टहरूको सहकर्मी पार्टीको रूपमा रहनु र तदनुरूपले अहिले चाहिँ आर्थिक नीति र परराष्ट्र नीति सञ्चालन गर्नु, तिनटै कुरा असफल भयो भने त्यसको जिम्मेवारी त भद्रताका साथ तात्कालीन नेतृत्वले लिनु पर्यो नि।
सँग चुनावमा
गच्छे अनुसार गगन थापाले पनि लिनु पर्यो,
शेरबहादुरले पनि लिनु पर्यो
विश्वप्रकाश शर्माले पनि लिनु पर्यो, शेरबहादुरले पनि लिनु पर्यो, उपसभापतिहरूले पनि लिनु पर्यो, सेन्ट्रल कमिटीले पनि लिनु पर्यो।
भनेपछि यो नेतृत्वको असफलता भन्ने तपाईँको भनाइ प्रश्न यही रह्यो।
हो, एकदम एकदम हो।
अर्को चाहिँ
त्यसकारण जसले चाहिँ हाम्रो असफलताबाट पाठ सिकेर हामीहरू यसरी अगाडि बढ्छौँ भन्ने हो, तिनीहरूलाई सकारात्मक रूपले जनताले पनि लिनु पर्यो, कार्यकर्ताले पनि लिनु पर्यो। जसले आफ्नो अब प्राविधिक रूपले सत्तामा बसिराख्ने यो असफल हो कि सफल हो भन्ने बारेमा पनि एसर्टिभ अथवा एकदमै चाहिँ मतलब कुनै प्रकारको विचार र आफ्नो मत अगाडि लिएर नआउने एउटा परिस्थिति देखियो नेपाली कङ्ग्रेसभित्र। होइन, हामीहरू पहिले पनि ठिक थियौँ, अहिले पनि ठिक थियौँ चाहिँ नेकपा एमाले भने जस्तो चाहिँ भनेको छैन कङ्ग्रेसले, होइन,
आत्मालोचना गर्ने,
त्यो चाहिँ भनेको छैन। त्यसकारण अहिले यो विशेष महाधिवेशनको विरुद्धमा रहनुभएका नेताहरू पनि बहुमत महाधिवेशन प्रतिनिधिहरू आइसकेपछि उहाँहरू पनि त्यहाँ मलाई लाग्छ आउनुहुनेछ। त्यसले सबभन्दा महत्त्वपूर्ण पहिले नीति परिवर्तन गर्नेछ, है। त्यो नीतिमा तिनवटा कुरा राखिनु पर्दछ। पहिलो कुरो त हामी बृहत प्रजातान्त्रिक एकताको पक्षमा छौँ, त्यताको ध्रुवीकरणमा छौँ भनेर पहिलो राजनीतिक रूपले। दोस्रो, हामी आर्थिक प्रजातन्त्र 63 पछाडि जुन बाधित भएको छ, अब आर्थिक प्रजातन्त्र अर्थात् उदारीकरणको पक्षमा छौँ र जुन हाम्रो बिल्कुल राष्ट्र स्वार्थभन्दा बाहिर गएर आवेगमा आधारित जुन विदेश नीति थियो र त्यसै अनुसार जस्ता जस्ता अन्तर्राष्ट्रिय रूपमा हामीले निर्णय गऱ्यौँ त्यसबाट हामीहरू पछाडि हटेका छौँ र उपरान्त राष्ट्र स्वार्थमा केन्द्रित हाम्रा निर्णयहरू हुनेछन्।
भनेको कङ्ग्रेसमा नेता बदलेर मात्रै भएन अहिले, किनकि नेता चाहिँ शेरबहादुर देउवाको ठाउँमा गगन थापालाई सभापति बनाएर मात्रै भएन, स्पष्ट रूपमा नीति सिद्धान्त विचार पनि केही बदल्नु पर्यो।
भएन भएन, सिद्धान्त अब बदल्नु पर्यो, युग सापेक्ष बनाउनु पर्यो। मरो त सिधा कुरा छ होइन। अब महाधिवेशन प्रतिनिधि नभएको हुनाले रेगुलर महाधिवेशन भएको भए त म पनि चुनाव लड्थेँ होइन। अब त लड्ने कुरा त आएन, बाहिर बाहिर म त अहिले
51 सालकै तपाईँ क्रियाशील सदस्य भन्नुभएको थियो क्यार।
अब म त पिँढीको मान्छे अहिले होइन, तर मेरो त यही कुरो रहन्छ र मेरो बलबुता पुग्ने हो भने अब कङ्ग्रेस 2012 सालको अवस्थामा रहेन। संसारको आर्थिक परिस्थिति र आर्थिक लिनुपर्ने आर्थिक नीतिहरूलाई पनि 2010 सालका 12 सालका जस्ता बाध्यता अहिले छैनन्। यी तिनवटा विषयको बारेमा निर्णय हुनैपर्छ र प्राविधिक रूपले नेतृत्व मात्रै परिवर्तन गरेर र होइन भने त यत्रो लामो 5 पटक प्रधानमन्त्री भएको शेरबहादुरजी के सरी असफल त नेतृत्वमा त? पार्टीलाई ठुलो पार्टी पनि बनाउनु भयो गत निर्वाचनमा होइन। पाँचै पटक उहाँ चाहिँ बरु सङ्कटापन्न स्थितिलाई र सङ्कटलाई टार्नका लागि मात्रै प्रधानमन्त्री हुनुभएको छ। त्यो हिसाबले व्यवस्थापनको हिसाबले उहाँ त कमजोर होइन नि त। व्यवस्थापन पोलिटिकल म्यानेजमेन्ट त गरे हो नि त। तर चुक कहाँ भयो त? अहिले आएर इकोनोमिक म्यानेजमेन्ट, इकोनोमी कस्तो गर्ने, परराष्ट्र नीति कस्तो लिने, त्यो दुईटामा चुक भयो।
यो 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन आह्वान गरेपछि केन्द्रीय समितिले त्यसलाई उल्ट्याउन मिल्छ, उल्ट्याउन सक्छ, त्यसलाई निष्क्रिय पार्न सक्छ?
सक्दैन भनेर कानुनविदहरूले भनिराख्नु भएको छ, यो बन्धनकारी हो भनेर होइन। तर बन्धनकारी भए पनि यो कर्मकाण्डी हुनु भएन भनेर म बोलिरहेको छु क्या।
तपाईँ त त्यसमा अझ कङ्ग्रेसको विधान पनि राम्रोसँग बुझ्नु भएको छ नि त। त्यो हिसाबले महाधिवेशनको त्यो सबैभन्दा कङ्ग्रेसको सर्वोच्च निकाय या सर्वोच्च शक्ति कहाँ हुन्छ?
कङ्ग्रेसको सभापति, महामन्त्री, केन्द्रीय सदस्य सबैलाई निर्वाचन गर्ने भनेको निर्वाचक मण्डल भनेको महाधिवेशन प्रतिनिधि हो।
प्रतिनिधि भयो।
त्यसैको बहुमत आएर हामी अर्को नेतृत्व निर्वाचन गर्छौँ भनेर भन्दाखेरि जतिखेर पनि उनीहरूलाई त्यो सुविधा प्राप्त छ।
अनि अहिले चाहिँ उहाँहरूले भनेको यो मङ्सिरको 15 गते नियमित महाधिवेशन गर्ने निर्णय गरे पछाडि त्यो विशेष महाधिवेशन स्वत निष्क्रिय भयो, त्यसको औचित्य समाप्त भयो भनेर अहिले संस्थापन पक्षले भनिरहनु भएको छ। यो किन भनिरहनु भएको छ?
स्टेमा जानु नि त, स्टेमा गए हुन्थ्यो त हिजै। जब दुईटा महामन्त्रीहरूले केन्द्रीय कार्यालयको तर्फबाट यो वक्तव्य जारी गरेर डाकिसकेपछि उहाँहरूले निर्णय गरेर त्यसो भए सभापतिजीले म चाहिँ सभापति हुँ का अथवा कार्यवाहक सभापति हुँ भनेर स्टेमा जानुभएको भए हुन्थ्यो त, रिट हाले भए हुन्थ्यो त, किन नहाले?
के यसलाई सकेसम्म चाहिँ निश्चित पार्न सकिन्छ कि भन्ने ढङ्गले प्रयास भइरहेका छन्।
होइन, उहाँहरूले पहिले के भयो भने यो त्यही ट्याक्टिकल पोलिटिक्स मात्रै गर्नु हुँदैन कि। ट्याक्टिकल पोलिटिक्सले ठ्याक्कै त्यो 28 कि 29 गते 3 महिना पुग्छ र त्यस पछाडि निर्वाचनले पेल्छ, यसलाई चाहिँ यहाँबाट डिफ्युज गर्नुपर्छ भनेर जुन पहिले सुरु गरियो नि, त्यो त्यसरी यस्ता ठुला जब कि यत्रा ठुल्ठुला मुद्दाहरू छन् त्यसमा चाहिँ पुनर्विचार गर्नुको सट्टा, त्यसमा बहस गर्नुको सट्टा, त्यसमा केन्द्रित हुनुको सट्टा जहिले तहिले ट्याक्टिकल पोलिटिक्स मात्रै गरेर हुन्छ।
त्यही त पदाधिकारीलाई विशेष महाधिवेशन बोलाउने अधिकार छैन भन्नुहुन्छ उहाँहरू।
जहिले के छ भने अब कङ्ग्रेस र एमाले मिलेर अनि त्यहाँदेखि चाहिँ मतलब गाउँ गाउँमा कार्यकर्ता मार्फत भोटर्सहरूलाई, अब त थोरै छ नि त भोटर होइन, भोटरहरूलाई चाहिँ मतलब भोटरहरूको डफेदार बनाउने कार्यकर्ताहरूलाई अनि डफेदार मात्र मार्फत भोट लगाएर अनि त्यहाँदेखि प्राविधिक रूपमा फेरि जनमत लिएर आएर फेरि चाहिँ मतलब पार्लियामेन्टबाट हामीहरू शासन गर्छौँ भनेर त्यो ट्याक्टिकल त्यसमा लाग्नु भएन कि कहाँ के त्रुटि भएर यत्रो ठुलो अपसर्ज भएको छ, यत्रो ठुलो चाहिँ मतलब जनताहरूको विद्रोह भएको छ, खास गरिकन युवा पिँढीको, कनिष्ठ पिँढीको यत्रो चाहिँ ठुलो विद्रोह भएको छ, त्यसलाई सम्बोधन गर्नु पर्दैन? किन मुलुकको चाहिँ मतलब अर्थतन्त्र यसरी अगाडि बढेन, उत्पादन किन बढिरहेको छैन, हाम्रो जिडिपी किन अपेक्षित रूपमा बढिरहेको छैन, किन हाम्रा अन्तर्राष्ट्रिय चाहिँ मतलब सम्पत्तिका रूपमा रहेका मित्र शक्तिहरू आज हामीहरूसित टाढिएका छन्, उनीहरूसितको सहकार्य किन खट्टासमा पर्दै गएको छ, यसको बारेमा पुनर्मूल्याङ्कन गर्नु पर्दैन काङ्ग्रेस जस्तो जिम्मेदार पार्टीले?
तपाईँले त विज्ञताको रूपमा गएर तपाईँले सुझाव पनि दिनुभयो महामन्त्रीहरूलाई या चाहिँ यो पक्षधरलाई, होइन? अब यसमा चाहिँ
होइन, पहिले भएका मन्त्रीहरूलाई पनि भने हो कि नलागेको, अब के भने पद पाएको मान्छे मद खाएको जस्तो हुन्छ भने जस्तो हुँदो रहेछ, होइन?
दुवै पक्षलाई तपाईँले सुझाव सल्लाह दिनुभयो,
मैले दिएको त बङ्गलादेश इस्यु हो कि अनि अरू देशसँग सम्बन्धित स्थिति हो कि राष्ट्रसङ्घमा हालिरहेको भोटको प्याटर्नको विषयलाई होस् कि हिन्दुस्तानलाई को सम्बन्ध व्यवस्थापन गर्नका विषयलाई होस् कि स्ट्राटेजिक प्रोक्युरमेन्टको विषयलाई होस् कि त्यो बारेमा कुरा नसुन्देपछि सार्वजनिक रूपमा पनि बोल्न सक्ने जति मैले बोलिदिया हो
तर आज त अब एक दुई दिन मात्रै बाँकी छ विशेष महाधिवेशन, उहाँले तोकेको 27 र 28 गते आउन, आज सायद 25 गते, आज 25 गते।
आज,
यो बिचमा अब के दुवै पक्ष बिचमा सहमति गरेर विशेष महाधिवेशन सर्वसहमतिले हुने कुनै त्यस्तो सम्भावना देख्नु भएको छ कि यो अब टरिसक्यो?
होइन? अहिले पनि के छ भने नेपाली कङ्ग्रेसले यस्तो अवस्था पहिलोचोटि भोगेको होइन, होइन,
15 सालमा 14 सालमा पनि
भोग्या हो, धेरैचोटि भोग्या हो। त्यो अनुसार अब तुरुन्त भनौँ न पछिल्लो पिँढीलाई अलिकति बुझ्न सजिलो हुने चाहिँ 51 सालमा गिरिजाबाबुले प्रधानमन्त्रीको रूपमा यसरी नै आह्वान गर्नुभयो।
विशेष महाधिवेशनको कुरा चाहिँ
कृष्णप्रसाद भट्टराई त्यतिखेर सभापति हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराई जानुभयो त्यसमा र सम्बोधन गर्नुभयो, पार्टी विभाजन हुनबाट रोकियो। किन त्यतिखेर विभाजनका लागि सबै प्रक्रिया सुरु भइसकेको थियो, अहिले त त्यस्तो भएको छैन, सबै प्रक्रिया छ। त्यसमा स्वयं शेरबहादुर दाई पनि हुनुहुन्थ्यो त्यतिखेर, अब म पनि धनकुटाबाट थिएँ त्यतिखेर,
तपाईँ गिरिजा प्रसाद कोइरालाकै पक्षमा हुनुहुन्थ्यो,
अब पक्षमा थिएँ। अनि 59 सालमा त्यही कुरो गिरिजाबाबुले गर्नु भएन, उल्टो के भने शेरबहादुर देउवालाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निकालिदिनु भयो, पार्टी फुट्यो,
चेतदेवाले गर्नुभयो, फुट्यो।
दुईटा तुरुन्तका नजिर। यो नजिरमध्ये शेरबहादुर देउवा अथवा पूर्णबहादुर खड्काजीले चाहिँ कुन नजिर आत्मसात गर्ने? त्यस कारण दुइटै नजिर हाम्रोसित तुरुन्तकै छन् क्या।
अब फेरि यहाँ चाहिँ महामन्त्री द्वयलाई कारवाही पनि हुन सक्ने भन्ने कुरा पनि बाहिर चर्चामा छन्। यो अब विशेष
त्यही भने त 59को नजिर गर्ने कि 51को नजिर गर्ने
51को गर्ने भन्ने। अब फेरि जस्तो यो विशेष महाधिवेशनले वैधानिकता पाउँछ कि पाउँदैन भन्ने पनि प्रश्न त्यहाँनिर। अब वैधानिकता पायो भने के हुन्छ, पाएन भने के हुन्छ त फेरि?
हो? अब यो तिनवटा अवस्था देख्छु म। वैधानिकता पायो भने नेतृत्व परिवर्तन र नीति सबै थोक परिवर्तन गर्छ।
हुन्छ।
त्यस पछाडि निर्वाचन आयोगमा रिकग्निसनका लागि जानु पर्यो, होइन? त्यस रिकग्निसन गइसकेपछि त्यस पछाडि यो 6 गतेको निर्वाचनमा चाहिँ त्यो सभापति जो हुन्छ त्यसैको सिग्नेचरबाट टिकटहरू वितरण हुने स्थिति आउला। निर्वाचन आयोगले त त्यसको प्रेसरमा छ, निर्णय त गर्नु पर्यो उसले। त्यो निर्णय गरिसकेपछि अब अर्को पक्ष त्यसको विरुद्ध कोर्टमा जाला, होइन? यही हुने हो कि यो विशेष महाधिवेशन भएर नेतृत्व परिवर्तन हुँदाखेरि नै अधिकतम। अब गणपूरक सङ्ख्या पुगेन विशेष महाधिवेशनमा,
पुगेन भने त्यस्तो अवस्थामा के हुन्छ फेरि? अब
त्यो अवस्थामा अब अर्को पार्टी फुटाएर जाने त अब त सबै कुरा निर्वाचनले गर्दाखेरि त समय त छैन, होइन?
दल दर्ताको समय सकिसक्यो।
बन्द सूची गइसकेको छ, सकिसक्यो, होइन? त्यो स्थितिमा मैले पहिले पनि भनेको छु, पार्टी त कुनै हालतमा पनि फुट्नु हुँदैन भनेर, होइन? त्यो मेरो आफ्नो व्यक्तिगत स्ट्यान्ड पनि हो। त्यस कारण फुट्ने कुराको कल्पना गरेर मैले केही कुरो पनि विश्लेषण र धारणा राख्दिनँ र राख्नु पनि हुँदैन। त्यसमा अब 7 जना नेताहरूले अहिले सबै कुराको नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको चाहिँ अब विजय हुन्छ त्यसमा। त्यो अवस्थामा जो विजय हुनेको अगाडि पराजित हुनेहरू नेता हुँदा रहेनछन्। यसो विगतमा पनि शेरबहादुर देउवाज्यूको निकटतम प्रतिद्वन्द्वी भनेको शेखर कोइराला, उहाँलाई केन्द्रीय समितिमा को प्रोटोकलमा 38 नम्बरमा राखिएको थियो, हो, विशिष्ट वरिष्ठ नेता राखिएन नि त, होइन? त्यसै कारण हार्नेको त प्रोटोकल हुँदो रहेन रहेछ। भने दुईटा महामन्त्री र यसको पक्षधरहरू त अब हार्ने, अब गणपूरक सङ्ख्या नपुगेपछि त हारेको भयो नि त। त्यसकारण 7 जना नेताहरूको ब्यानरमा भोट माग्ने हो। शेरबहादुर देउवा, पूर्णबहादुर खड्का,
चुनावमा
शेखर कोइराला, कृष्णप्रसाद सिटौला, प्रकाश मानसिंह, विमलेन्द्र निधि र प्रकाश शरण महत, 7 जनाको ब्यानर बनाउने हो। त्यसमा पार्टीले अराएको ठाउँमा गएर भाषण गर्ने हो, अराएको अनुसार काम गर्ने हो।
जस्तो अब विशेष महाधिवेशन पक्षधरको या उहाँहरूको चाहिँ अल्पमतमा पर्नुभयो भने त्यो अवस्थामा संस्थापन पक्षले कारवाही गर्ने र पार्टी विभाजनको त्यो खतरा कति देख्नुहुन्छ?
अनि अल्पमतमा परेपछि किन कारवाही गर्ने?
होइन, अहिले त उहाँहरूले विशेष महाधिवेशन नगर्नुहोस् भनेर उहाँहरूले त बारम्बार भनिरहनु भएको छ, यसको औचित्य छैन छैन भन्नुभएको छ।
होइन, कि पहिले कारवाही गर्नु पर्यो?
अनि पार्टीको विधान नीतिभन्दा बाहिर गयो भनेर कारवाही गर्न सक्नु होला नि फेरि।
अल्पमतमै पऱ्यो, महाधिवेशन प्रतिनिधिबाट अल्पमतमै परेपछि किन कारवाही गर्ने? उहाँहरूले स्वीकार गरिरहेका छ बहुमत त तपाईँहरू अब टिकट पनि तपाईँहरू नै दिनुहोस्, होइन? अब के अरे अप्पर हाउसको तपाईँहरूले आफैले गरिहाल्नुभयो, बन्द सूची छँदैछ, टिकट पनि आफै दिनुहोस्, जसलाई मन लाग्छ दिनुहोस्, हामीहरूलाई अराएको खटाएको काम गर्छौँ भनेर त पाइयो नि त।
त्यसो हुँदाखेरि विशेष महाधिवेशन पक्षधरले त्यो कन्डिसन त्यहाँ रहन्छ।
जति भोट आउँछ आउँछ।
यता फेरि विशेष महाधिवेशन पक्षधरको बहुमत रह्यो भने उहाँहरूले चाहिँ फेरि नयाँ नेतृत्वसहित आउनुभयो भने फेरि संस्थापन पक्षको अवस्था के हुन्छ होला?
त्यतिखेर चाहिँ अब संस्थापन पक्षले अब पहिले त निर्वाचन आयोगले के गर्छ भन्नु पर्यो, होइन? निर्वाचन आयोगले मान्यता दिनुपर्छ भन्ने अब त्यो त विशेष महाधिवेशनका पक्षधरहरूको त रहन्छ स्वाभाविक रूपले हो। त्यो पनि निर्वाचन आयोगले मान्यता दियो भने त्यसको विरुद्ध चाहिँ मतलब अब अहिले केन्द्रीय समितिको संस्थापन, यो त विशिष्ट परिस्थिति छ नेपाली काङ्ग्रेसको इतिहासमा। केन्द्रीय समितिको बहुमतको विरुद्ध महाधिवेशन प्रतिनिधिहरूको बहुमत हुने स्थिति आयो क्या। अनि त्यसमा महाधिवेशन प्रतिनिधिले जन्माउँछ केन्द्रीय समिति। त्यसकारण महाधिवेशन प्रतिनिधि चाहिँ केन्द्रीय समितिको आमा भएको हुनाले उसले जे निर्णय गर्छ त्यो निर्णय नै प्रिभेल गर्नुपर्छ भन्ने मेरो तर्क हो। अब अन्तिम निर्णय त अदालतले गर्ला।
गर्ला। यदि जस्तो संस्थापन पक्षले भने जसै गरी अब उहाँहरूले तोकेको त 83 को वैशाखको 28, 29, 30 र 31 गते उहाँहरूले नियमित महाधिवेशनको समय तोक्नु भएको छ। यदि यो विशेष अहिलेको चाहिँ महाधिवेशन नगरेर नियमित महाधिवेशन त्यति बेला गर्ने कन्डिसन यदि त्यसरी सहमति गर्दा के हुन्छ कङ्ग्रेस यदि हुने हो भने?
होइन, त्यो कुरो त के भने विशेष महाधिवेशन बन्धनकारी भयो, होइन, बाध्यकारी भयो।
बाध्यकारी
त्यसमा अब अहिलेको त्यसको विरुद्धका सातैजना नेता आएर एड्रेस गर्नु पर्यो नि त। हामीहरू यसरी
त्यो गर्ने नगर्ने अधिकार त महामन्त्री द्वयलाई पनि छैन, त्यो संस्थापन पक्षलाई पनि छैन, नियम भइहाल्यो।
त्यो बन्धनकारी भएको हुनाले उहाँहरूले महामन्त्रीहरूले चाहिँ डाकिदिनु, किन केन्द्रीय कार्यालय त महामन्त्रीको अन्तर्गत रहन्छ, होइन?
महामन्त्री द्वय
उहाँहरूले डाक्नुभयो।
फेरि केन्द्रीय समितिको मात्रै अधिकार रहन्छ विशेष महाधिवेशन बोलाउने भनेर चाहिँ भनिरहनु भएको छ।
भेरी सिम्पल।
फेरि संस्थापन पक्षका नेताहरू पदाधिकारीलाई छैन भन्नुहुन्छ उहाँहरू,
नेताहरूले भनेर भएन, त्यसमा किन नगएको त स्टेमा?
बोल्ने मात्रै।
होइन, अस्ति विधिवत रूपमा वक्तव्य जारी गरेर नेपाली कङ्ग्रेसको लेटर हेड प्रयोग गरेर महामन्त्रीहरूले डाकिसकेपछि केन्द्रीय समितिको तुरुन्त आपतकालीन बैठक बसेर बहुमतको निर्णयसहित स्टेमा जानु पर्दैन? किन नआयो त? वैधानिक आधार थियो भने
अब एउटा विषय चाहिँ मैले 2014 सालको कहेँ, त्यति बेला चाहिँ सुवर्ण शमशेरको प्रस्तावमा त्यो विशेष महाधिवेशन जाँदाखेरि पार्टी सभापति बीपी कोइराला बन्नुभयो र 15 सालको निर्वाचनमा काङ्ग्रेसले 2/3 बहुमत ल्यायो।
हो।
अहिलेको समयमा हेर्दाखेरि त्यो अहिलेको समय कालखण्ड र परिस्थिति र अहिलेको चाहिँ सान्दर्भिकता र समानता फरक समान छ कि फरक देख्नुहुन्छ?
सुवर्ण शमशेरको जस्तै समझ राख्दा समान हो। कमसेकम सुवर्णजी हरेक किसिमले सक्षम हुँदाखेरि पनि बीपी कोइरालालाई नै प्रधानमन्त्री र पार्टीको अध्यक्ष भनेर सुवर्णजीले किन मानेर जानुभयो त? के नेता कमी थियो? सूर्यप्रसाद उपाध्याय हुनुहुन्थ्यो, श्रीभद्र शर्मा हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, एक से एक नेता हुनुहुन्थ्यो नि। अब अहिले ती तीनवटा कुरा भने राजनीतिमा हामी फेल भयौँ, अर्थनीति र परराष्ट्र नीति तिनटैमा फेल हुँदाखेरि वैकल्पिक नेतृत्वलाई आफैले प्रस्ताव गरेर अगाडि बढ्न पर्थ्यो, त्यो सर्वोत्तम निकास हुन्थ्यो।
यो चाहिँ पहिलो संस्थापनै अगाडि बढ्नु पर्थ्यो भन्नु खोज्नुभयो।
एकदम पहिले नै। अब हाम्रो फ्युचरिस्टिक प्राइम मिनिस्टर पनि यो हो चुनावमा, अब हाम्रो नेतृत्व यसैमा हो भनेर, अब अथवा प्रधानमन्त्री यो हो, अब हामीहरूको अध्यक्षको यो हो भनेर सिधै अगाडि 14 सालको जस्तै प्रस्ताव गरेर अगाडि बढेको भए यो झमेला आइ नै पर्दैन थियो नि। त्यो के भने पार्टीको स्ट्रक्चरमा जबरन कब्जा गरे गरे बस्ने चाहिँ मतलब यो मेन्टालिटी जुन भयो नि, सबै प्राविधिक मानसिकता, पोलिटिकल ल्यान्डस्केप, इन्टरनेसनल रिलेसनको अवस्था, इन्टरनेसनल पोलिटिक्स कहाँ पुगिसक्यो, इकोनोमी कहाँ पुगिसक्यो, जनताको सोच र अपेक्षा कहाँ पुगिसक्यो, आफू त प्राविधिक रूपमा जकडिएर बसिराख्ने छुट, त्यसै अनुसारको चाहिँ एउटा बहाव हुनु पऱ्यो नि त, गतिशील हुनु पऱ्यो नि।
यस्तो
कङ्ग्रेस जस्तो पार्टी।
तपाईँले चिनेको चाहिँ अब गगन थापालाई नजिकबाट चिन्नु भएको छ, अब अहिले चाहिँ नेता मात्रै
गगन थापालाई मैले नजिकबाट चिनेको छैन, शेरबहादुर देउवाजीलाई 41 साल पछाडि जसरी नजिकबाट चिनेको छु, गगन थापालाई बिल्कुल नजिकबाट चिनेको छैन।
जतिको नजिकबाट तपाईँ चिन्नु भएन होला, तर विश्लेषण गर्न सक्नुहुन्छ,
साँच्चै भन्नुहुन्छ भने गगन थापासित अहिलेसम्म 2 घन्टासँगै म बसेको छैन।
भेट्नु भएको छ नि त्यसरी
2 घन्टासँगै बसेको, भेट्न त धेरैचोटि भेट्यो कि, तर 2 घन्टा कन्टिन्यू सँगै बसेको छैन होला म।
होइन, बाहिरबाट विश्लेषण गर्न सकिन्छ।
बाहिर त उहाँका विचारहरूलाई विश्लेषण गर्ने हो उहाँ।
उहाँका विचारलाई विश्लेषण गर्दाखेरि चाहिँ यही सोधेको मैले, अब नेतृत्व मात्रै परिवर्तन भएर भएन, नेता मात्रै परिवर्तन भएर भएन, नयाँ नीति, विचार, कार्यक्रम, एजेन्डा पनि चाहिएला। त्यो हिसाबले गगन थापा या विश्वप्रकाश शर्मासँग त्यो छ कि छैन भन्न सोधेँ मैले।
होइन, अस्ति चाहिँ अब केही बुद्धिजीवीहरूसित परामर्श गर्ने कुराका लागि डाकिएको पात्रमध्ये म पनि थिएँ।
हो,
मैले त्यहाँ पनि यो कुरो राखेका हुँ, यहाँ पनि त्यही कुरा राख्छु म। अब विचार भनेको एउटै नै हो जहाँ अभिव्यक्त गरे पनि। अहिलेमा नेपालमा चाहिँ पोलिटिक्स अफ डिफेमेसनको अध्यायमा नेपाल छ। पुरानाहरूलाई ब्ल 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 गरेर गाली गर, डिफेम गर र नयाँको राजनीतिक औचित्यता स्थापित गर। के गर्छौँ कसो गर्छौँ भन्ने थाहा छैन। अब अहिले चाहिँ पोलिटिक्स अफ डिफेमेसनबाट यसलाई अब राजनीतिमा चाहिँ भाष्यमा आधारित राजनीति लिएर आउनु पर्यो।
तपाईँलाई
अहिलेको अवस्था भनेको हाम्रो आर्थिक र परराष्ट्र नीति असफल भयो र राजनीतिक कार्यदिशा ठिक भएन नेपाली कङ्ग्रेसको। यो तिनवटा कारणको कारणले हामीहरूले अहिलेको परिणति भोग्यौँ। त्यसकारण हामी यी तिनटै विषयमा यो यो गर्छौँ भनेर चाहिँ एउटा भाष्यमा आधारित राजनीति अगाडि बढाउनुपर्छ। पोलिटिक्स अफ डिफेमेसन होइन। त्यसले जनतालाई पनि त्यसरी नै सूचित गर्नुपर्छ। चर्को चर्को स्वरमा एक थरीलाई बेइज्जत गर्ने र जिन्दगीभर राजनीति नगर्नुहोस्, एकैचोटि सांसद बन्नुहोस् भन्ने अवस्था जुन अहिले निर्माण भएको छ नि त, त्यसबाट मुलुकलाई बाहिर ल्याउनु झन् ठुलो दुर्घटना हुन्छ। हेर्नुहोस् है, यो सबै जनतालाई पनि मैले यो जनताले बुझ्नुपर्ने विषय हो। कसैसित तपाईँको आक्रोश होला, तर आक्रोशबाट निर्णय गर्दाखेरि पहिले किन आक्रोश निर्माण भयो? इकोनोमिक लिटरेसी कमजोर भयो हाम्रो नेतृत्वमा। फाइनेन्सियल र इकोनोमिक लिटरेसी भनौँ, अब आर्थिक विषयको समझ कमजोर भयो र डिजिटल लिटरेसी, यो जुन अहिलेको आधुनिक डिजिटल युगको लिटरेसी पनि कमजोर भयो हाम्रो नेतृत्वमा। तर राजनीतिक समझ राम्रो थियो। अब तपाईँ त के भने अब डिजिटल लिटरेसी चाहिँ बेस्कन भएको, पोलिटिकल लिटरेसी र इकोनोमिक लिटरेसी कमजोर भएको नेतृत्वका लागि दिनुभयो भने नन पोलिटिकल मान्छेको इकोनोमिक र फाइनेन्सियल थ्योरी पनि हुँदैन हेर्नुहोस्, किन त्यो पोलिटिक्सले निर्धारण गर्ने विषय हो। त्यस कारण नन पोलिटिकल लिडरसिप गयो भने झन् मुलुकलाई त हेर्नुहोस् दुर्भाग्यपूर्ण स्थिति आउँछ। हेर्नुहोस्, मूल एक त राष्ट्र भनेकै पोलिटिकल इन्स्टिट्युसन हो, यो बुझ्न जरुरी छ। अनि राष्ट्रलाई सञ्चालन गर्ने मुख्य भनेको संसद हो क्या, सार्वभौम जनताको थलो भनेर संसद पनि पोलिटिकल इन्स्टिट्युसन हो।
थलो
त्यसै राष्ट्र चाहिँ पोलिटिकल इन्स्टिट्युसनमा पोलिटिकल समझ भएकै मान्छे चाहिन्छ है। त्यस कारण भाष्यमा आधारित राजनीति अगाडि बढाउने दायित्व नेपाली कांग्रेसको हो। जो पहिले ट्याक्टिकल राजनीति, गणितको राजनीति मात्रै गरियो नि, अब भाष्यको राजनीति अगाडि बढाउँ, जनतालाई त्यसरी सूचित गरौँ।
बाहिर त अहिले
यो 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 एकदम यो कुरो भने यसमा गगनजीले एउटा कुरो मात्रै अहिलेसम्म अङ्गीकार गर्नुभएको छ,
के हो त्यो?
त्यो भनेको इकोनोमिक पोलिसी फेल गर्यो, अब लिबरल इकोनोमीबाट मात्रै हामी सच्याउन सक्छौँ, यति कुरा बोल्नु भएको छ उहाँ। अहिले पनि परराष्ट्र सम्बन्ध फेल गर्यो, परराष्ट्र सम्बन्ध पनि सच्याउँछौँ र हाम्रो राजनीतिक कार्यदिशा पनि ठिक भएन। हामी जुन एउटा वामपन्थीकरणतिर गयौँ र कम्युनिस्टहरूसित मात्रै सहकार्य गर्नुपर्ने स्थिति भयो, गैर कम्युनिस्टहरूको मेजोरिटी हुँदाहुँदै पार्लियामेन्टमा, अब हामीहरू प्रजातान्त्रिक ध्रुवीकरणको अध्यायमा हामीहरू चाहिँ मतलब नेपाली कांग्रेसले नेतृत्व गरेर मुलुकलाई लिएर जान्छ। यो तिनवटा कुराको भाष्य गगन थापाले भन्नुपर्छ भन्ने मेरो हो। अब उहाँको भाषण लेख्ने र उहाँको चाहिँ मतलब कार्य यो चाहिँ मतलब त्यहाँ पोलिटिकल पेपर जुन आउला होइन, राजनीतिक आउला नि त प्रस्ताव, त्यो प्रस्तावको लेखक म होइन। अब मलाई चाहिँ त्यो प्रस्ताव लेख्नलाई का मुख्य विषयवस्तु सोधिएको पनि छैन। अब जहाँ मलाई डाकेर बोल्न लगाएको थियो त्यहाँ मैले यो कुरा बोल्ने।
ठिक छ। अब तपाईँले अघि एउटा कुरा कोट्याइहाल्नुभयो, त्यसमा प्रश्न गर्न मन लाग्यो। अहिले नयाँ र अहिले यसो हेर्दाखेरि कांग्रेस, एमाले, माओवादी भनेको यी पुराना पार्टीहरू हुन्, यी पार्टीहरूको औचित्य समाप्त भयो भनेर नयाँ र विकल्प भनेर जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य नयाँ पार्टीहरू छन्। यो चाहिँ अब तपाईँले अघि भनिहाल्नुभयो, आजको चुनावमा अब जाँदै गर्दाखेरि त यो नयाँ र पुराना बिचको प्रतिस्पर्धा हुने पो देखिन्छ त, यो पनि
नयाँ र पुरानो बिचको, नयाँ र पुरानो होस् कि अति नयाँ र भर्खर अलिक कम नयाँको प्रतिस्पर्धा, यो महत्त्वपूर्ण कुरा होइन। पहिलो कुरो वैचारिक रूपमा उहाँहरू यसकारण फेल हुनुभयो, उहाँहरूको नीति यसकारण फेल भयो र हामीहरू यो नीतिमा जान्छौँ भन्नु पर्यो कि पोलिटिक्स अफ डिफेमेसनबाट मुलुकलाई बाहिर निकाल्नु पर्यो, त्यो महत्त्वपूर्ण कुरा हो। उहाँहरूले पपुलिजमको आधारमा नन पोलिटिकल मानिसहरूलाई लिएर आएर त अप्पर हाउसमा ल्याउन, अप्पर हाउसमा चाहिँ केही अब कलाकारहरू पनि हुन सक्लान्, समाजका भिन्न भिन्न विधाका मान्छेहरू पनि हुन सक्लान्, संसारमा त्यो हुन्छ। तर पोलिटिकल इन्स्टिट्युसनमा चाहिँ पोलिटिकल मान्छे नै लिएर आउनुहोस्, जो अब समानुपातिको लिस्टहरू जस्तो देखियो होइन। र उहाँहरूले चाहिँ राजनीतिक पार्टीको लिडरसिपले जस्ता प्रकारका अभिव्यक्तिहरू दिइरहेका छन् र जस्ता अभिव्यक्तिहरूको चाहिँ मतलब लोकप्रियताको खेती भइरहेको छ, त्यसले झन् दुर्भाग्यपूर्ण परिणति लिएर आउँछ। राजनीतिक सोच बिना राजनीतिमा मान्छे स्थापित भयो भने कि त्यो इमरान खान हुन्छ कि जेलेन्स्की हुन्छ, सबभन्दा महत्त्वपूर्ण राजनीतिक सोच हो। तर यसपालि जस्तो भावभूमिबाट आएको भए, एन्टी इन्कम्बेन्सीको कारणले आएको राजनीतिक शक्ति, आएको शक्ति पछि बिस्तारै राजनीतिक हुँदै गएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी थियो। यसपालि एउटा विषयवस्तु चाहिँ उसले एड्रेस गरेको देखेँ, अब हामी उदार अर्थतन्त्रमा जान्छौँ, नियन्त्रित अर्थतन्त्रबाट मुलुक अगाडि बढ्न सक्दैन भन्ने एउटा विषयवस्तु चाहिँ आर्थिक विषय, यो कमसेकम उसलाई अब इकोनोमिक लिटरेसी चाहिँ त्यतिसम्म चाहिँ आएको छ, त्यो it's good enough है, ठिक छ। अब अरू पनि ट्रान्सफर्मेसन हुँदै गयो, फरेन पोलिसीको कुरा पनि लिएर आउनुपर्छ त्यसरी नै, किन नेपाल जस्तो देशमा यी दुईटा कुरा अत्यन्तै महत्त्वपूर्ण छ।
तर आज चाहिँ तपाईँले भने जस्तो विचार नीति कार्यक्रम भन्दा पनि नयाँ र पुरानो भन्ने मात्रै देखिएको छ कि यहाँ चाहिँ बजारमा, राजनीति बजारमा त्यस्तो देखियो।
नयाँ नयाँ र पुरानो
नयाँ यस कारणले कि नयाँ खोलिएका पार्टीहरू, भर्खरै खोलिएका पार्टीहरू, त्यो
यो ए बाबा न्यू टेस्ट इन टाउन भनेर पोलिटिक्स अजमाउने विषय होइन क्या यो।
चर्चा त त्यस्तै छ त त्यहाँ।
होइन होइन सुन्नु, कन्जम्सनको विषय होइन यो, स्टेट क्राफ्टसिप भन्छ नि, राज्य व्यवस्थापनको एउटा चाहिँ मतलब विज्ञान हो।
त्यसै राज्य व्यवस्थापनका लागि तिनवटा राजनीति, अर्थनीति र परराष्ट्र नीतिको बारेमा त घटीमा मान्छे लिटरेट हुनु पर्यो हो।
होइन, तर त्यसमा छलफल भएको देखिएन कि जस्तो अर्थनीति के हुने, विदेश नीति के हुने, राजनीति के हुने, यो विषयमा भन्दा पनि नयाँ र पुरानो भन्ने त छ आज बहस।
देखे मेरो अब
नयाँ चाहिँ अब लाई भोट दिनु पर्यो भन्ने देखिन्छ, पुरानो चाहिँ अब।
ठिकै छ, ठिकै छ, कहिले ठिकै छ। अब त्यसैमा गएर भोट हाल्ने हो भने के गर्ने त? आफैले अनुमोदन गरेर, जनताले अनुमोदन गरेर हिटलर पनि निर्माण भएको, जनताले नै अनुमोदन गरेर चाहिँ जेलेन्स्की पनि निर्माण भएको, जनताले नै अनुमोदन गरेर इमरान खान पनि निर्माण भएको, नियन्त्रित रूपमा भए पनि मदुरोलाई पनि र युगो चावेजलाई पनि जनताले नै अनुमोदन गरे हो।
तर सर एउटा
कहिलेकाहीँ जनताले अनुमोदन गरेर आफ्नै देशको विसर्जन पनि निर्माण भएका इतिहासहरू छन्। त्यस कारण सार्वभौम हो जनता हो, जनताको अगाडि केही लाग्दैन। नन पोलिटिकल मान्छेबाट मात्रै पोलिटिकल इन्स्टिट्युसन चलाउँछु भनेर जनताले अनुमोदन गर्यो भने त्यसको अन्तिम परिणति पनि जनताले नै भोग्ने हो।
अब मैले प्रश्न कहाँ गरेँ भने माओवादी या अहिले माओवादी अब सबै पार्टी मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएको छ, त्यहाँ नेतृत्व हेर्नुपर्छ, पुरानै छ त्यहाँ पनि। अब त एमालेमा पनि केपी शर्मा ओली तेस्रो काल दोहोरिनु भयो। मैले प्रश्न गर्न खोजेको कहाँ हो भने त्यही त नीति पुरानै छ।
नेतृत्व मात्रै होइन, नीतित्व पुरानै छ भन्नुहोस् न।
अब कङ्ग्रेसमा पनि अहिले यो विशेष महाधिवेशन भएर नेतृत्व या नेतृत्व परिवर्तन भएन भने त्यो पुरानै रहनेछ।
हो,
त्यो हिसाबले त आम मतदातालाई त फेरि वितृष्णा पैदा गर्ने भयो। त्यो भएर
विकर्षण पैदा नभइकन अस्तिको घटनै घट्या छैन। यसमा चाहिँ के छ भने राजनीतिमा डेमोक्रेटिक पोलिटिक्समा एउटा महत्त्वपूर्ण अर्को पनि विषयवस्तु हुन्छ, जनताको दृष्टि थकान। लामो समयसम्म एउटै मान्छेलाई देखिरहेको हेर्दा हेर्दा
हेर्दा हेर्दा हेर्दा पाँचौँ छैटौँ सातौँबाट हेरिसके जनताले
हेर्दाखेरि दृष्टि थकान हुन्छ। उहाँहरूले राम्रै काम गरेको भने पनि जनताले विकल्प खोज्छ, त्यो नयाँ टेस्ट गर्छ।
नयाँ टेस्ट गर्न खोज्छ।
त्यो चाहिँ जुन 80को दशक 90को वरिपरि कम्युनिस्ट प्रतिको विकर्षण र कम्युनिस्ट विरुद्धको लहर जुन दुनियाँमा चल्यो नि, त्यो बेला यहाँ अब तियानमेन स्क्वायरको परिघटना पनि घटिसकेको थियो चाइनामा। अनि त्यहाँ संवैधानिक रूपमा के गरियो भने दुई टेन्योरभन्दा एउटा मान्छे चाहिँ बढी बस्न नपाउने। दुई टेन्योरसम्म बसेपछि मान्छेको त्यो एउटा दृष्टि थकान चाहिँ अर्को मान्छे आउने बित्तिकै स्वतः कम भएर जान्छ। यसका लागि
तपाईँले यो भनेको कुरा सम्झिँदै मैले विश्वप्रकाश शर्माले एउटा ल्याउनु भएको थियो कि राष्ट्रपति एक कार्यकाल, प्रधानमन्त्री दुई पटक, मन्त्री तीन पटक र सांसद चार पटक। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ, यो ठिक छ? मतलब अब तपाईँले त्यो दृष्टि थकान पनि एउटै व्यक्तिलाई चाहिँ पाँचौँ पटकसम्म प्रधानमन्त्री हेर्दा मान्छे थक्छ, त्यो त स्वाभाविक हो।
होइन, त्यो थाक्छ, स्वाभाविक हो। त्यस कारण त्यो दृष्टि थकान अब होइन पाँचचोटि मात्रै भएर पनि भएन, अब त कति समयका लागि भयो भन्ने पनि महत्त्वपूर्ण कुरा हो, समय अवधि पनि।
समय अवधिले निर्धारण गर्छ।
यो सांसदहरूमा खास त्यस्तो हुँदैन। कार्यकारी प्रमुख जो मुख्य हुन्छ नि, त्यसको बारेमा जनताले सबभन्दा बढी ध्यान दिने हो। ए राष्ट्रपति नेपालको सेरेमोनियल छ, राष्ट्रपतिमा पनि त्यत्रो ध्यान मान्छेको गइरहेको आउँदैन। मूलत प्रधानमन्त्रीकै विषयवस्तु हो यसमा।
अब एउटा विषय चाहिँ अब निर्वाचन हुँदैछ फागुन 21 गते। अब कङ्ग्रेसको विषय हामीले छलफल गऱ्यौँ। अब यो निर्वाचन पछाडि के होला भन्ने आम नागरिकको चाहिँ त्यो नजिकबाट नागरिकले एकदमै चासोपूर्वक हेरिरहेका छन्। अब निकास खोजिरहेछन् नागरिकले। यही निर्वाचन प्रणालीबाट गएर कुनैले बहुमत ल्याउने सम्भावना पनि देखिँदैन। त्यो कन्डिसनमा हामी यो निर्वाचन एउटा अहिलेको विकल्प हो त, ताकि जुन कन्डिसनमा आज हामी छौँ त्यहाँबाट यसलाई हामी माथि ल्याउन सक्छौँ त?
अनि यो तपाईँले ठिक प्रश्न उठाउनुभयो। हामीहरूलाई चाहिएको भनेको अघि तिनवटा मुद्दा जुन कुरा गरियो नि, त्यसमध्ये अब तिनटै मुद्दाका लागि चाहिएको संविधान संशोधन पनि हो। अब अहिले संविधान संशोधन हामीहरूले गर्न सकेनौँ। अब आउने चाहिँ संसदबाट, अबको निर्वाचनबाट आउने संसदबाट झन् यसको दुष्कर देख्छु म संविधान संशोधन। संविधान संशोधन भएन भने फेरि यी असफलताहरू त झन् गढेर जाने हो, अघि भनेका असफलताहरू, र हामी झन् आर्थिक रूपले दुर्बल हुँदै हुँदै जाने हो। तर संविधान संशोधन पनि अनिवार्य छ, किनभने यसले परराष्ट्र सम्बन्ध र चाहिँ आर्थिक स्वतन्त्रता दुईटै पक्षलाई संवैधानिकीकरण मार्फत उसले बाधित गरेको छ, त्यसलाई पनि हटाउनै पर्छ। र बेस्ट निकास चाहिँ अब भइरहेको छैन। एउटा हुन्छ नि के भने एउटा आदर्श निकास जसले कसैले अनुसरण गरिरहेका छैन। त्यो आदर्श निकास चाहिँ अहिले के हुन्थ्यो भने संसदलाई
स्थापना गरेर, पुनर्स्थापना गरेर
पुनर्स्थापना गर्ने र उसलाई चाहिँ संविधान संशोधनको मात्रै अधिकार दिने
अधिकार दिने।
र संविधान संशोधनको पहिलो शर्त भनेको अस्तिको आन्दोलनलाई को संवैधानिकीकरण र त्यो आन्दोलनबाट बनेको सरकारको संवैधानिकीकरण पहिलो शर्त। अनि त्यस पछाडि निर्वाचन प्रणाली सबै कुराहरू संशोधन जेमा चाहिँ मिल्छ जुट्छ सहमति संशोधन गर्ने, जसमा 2/3 बहुमतको सहमति जुट्दैन तिनीहरूलाई जनमत सङ्ग्रहको एउटा प्रावधान राखेर जनमत सङ्ग्रहमा लाने। त्यो गर्यो भने चाहिँ उत्तम चाहिँ मतलब एउटा समाधानको विषय हुन्छ भन्ने मलाई लाग्छ है।
तर त्यो कोर्स या त्यो च्याप्टर त क्लोज नै भए जस्तो देखिन्छ। अब त निर्वाचन सम्मुख छौँ हामी फेरि।
अब त्यो च्याप्टर क्लोज भयो, त्यसकारण हामी कदाचित लामो दीर्घकालीन कन्फ्लिक्टमा त फस्दै छैनौँ, साम्प्रदायिक र सेक्टोरियल कन्फ्लिक्टमा त फस्दै छैनौँ भनेर एउटा गम्भीर आशंका र भित्रदेखिको भय ममा चाहिँ छ। अरूको बारेमा मलाई थाहा छैन, ममा चाहिँ छ।
भनेपछि त यो जेनजी विद्रोह भनेको यो 84को निर्वाचनलाई 82मा गर्नका लागि भएको थिएन। यो त भ्रष्टाचार, कुशासन र तत्कालीन रूपमा चाहिँ सामाजिक सञ्जाल बन्दका विरुद्धमा भएको थियो। भनेपछि हजुरले भने जस्तो अब यो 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 निर्वाचन भनेको चाहिँ अहिलेको तत्कालीन समस्याको समाधान होइन।
भावना त्यस कारणले उत्पन्न भएको थियो हो, तर विस्फोट हाम्रो परराष्ट्र सम्बन्धको फेलरले भयो। इग्निसन भन्छ नि,
अब त्यसो भए तपाईँमा जुन भएको कुरा गर्नुभयो नि, अब यो परिस्थिति अगाडि बढ्दै गर्दाखेरि निर्वाचन भए पछाडि पनि होला पुराना दलको केही माइनस होला, नयाँ दल केही प्लस होलान्, तलमाथि होला, तर एउटै पार्टीले चाहिँ बहुमत ल्याउने र सरकार बनाउने सम्भावना त देखिँदैन यो निर्वाचन प्रणालीमा।
देख्नु छैन।
भनेपछि त अब के त समाधान, के त अब योभन्दा अब हामी त्यो त्राही त्राहीमा बाँचिरहने कि कसरी त समाधान निक्लिन्छ देशको?
त्यो मैले अघि आदर्श समाधान मैले भने, त्योभन्दा अर्को त म देख्दैन,
अब अरू विकल्प छैन।
छैन। त्यो विकल्प अरू हुन्छन्, त्यस्तो हो भने बडो अझ पेनफुल हुनसक्छ, किनभने सबै कुरा कोल्याप्स भएपछि अन्तिम अथोरिटी भनेको सेना हो। सेनाले दिने विकल्प मात्रै हामीसित रहन सक्छ त्यस अवस्थामा। कि स्टेट कोल्याप्स हुन्छ कि सेनाले दिने विकल्प मात्रै बाँकी रहन्छ हामीहरू।
धेरै गम्भीर कुरा पो गर्नुभयो तपाईँले।
होइन भने यिनै नीति विधि र यस्तै संवैधानिक प्रावधानबाट चाहिँ हाम्रो सकारात्मक यात्रा तय हुन्छ भन्ने कुरामा यो 10 वर्षको अभ्यास पछाडि विश्वास गर्ने ठाउँ एकदमै कमजोर छ।
म कार्यक्रमको अन्त्यमा दिन्छु। एउटा प्रश्न चाहिँ, एउटा लोकतान्त्रिक पार्टी नेपालका चाहिँ ठुला ठुला राजनीति परिवर्तन गरेर एउटा चाहिँ प्रजातन्त्र बहुदलीय व्यवस्था फेरि पुनः स्थापना गर्दै 63 सालको चाहिँ एउटा शान्ति प्रक्रियामा ल्याएर 72 सालको संविधान निर्माणमा पनि कङ्ग्रेसकै निर्णायक भूमिका छ। प्रधानमन्त्री सुशीला कोइराला हुनुहुन्थ्यो त्यो समयमा। भनेपछि अब यो समयमा यो अहिलेको सङ्कटलाई सेफ ल्यान्डिङ गर्ने त्यो पार्टी कुन छ? कुन
हो, त्यो पनि काङ्ग्रेसले भूमिका खेल्नुपर्छ। यसरी एमालेको उपपार्टी हुने छुट नेपाली काङ्ग्रेसलाई छैन भन्ने कुरा नै हो नि त। म त बारम्बार भनेकै कुरा त्यही हो।
कङ्ग्रेस अहिले उपपार्टी जस्तो भइरहेछ
कङ्ग्रेस अहिले उपपार्टी जस्तो भयो एमालेको,
एमालेको ले जे नीति लिन्छ कङ्ग्रेस त्यही पछ्याइरहेको छ आज।
त्यही छ। त्यसैले त इकोनोमी र फरेन पोलिसी फेल भएर यो दुर्गति भोग्नु पर्यो नि हामीले।
तपाईँले त एउटा गम्भीर कुरा गर्नुभयो ताकि कि यस पछाडिको स्टेप भनेको सेनाकै स्टेप हो कि स्टेट नै फेलियर भन्नुभयो? यो भनेको त
स्टेट फेलियर भएपछि सेना लास्ट अथोरिटी हो, लास्ट रिसोर्ट हो सेना। उसले त्यस पछाडि अब स्टेट फेल हुनु भनेको संविधान सबै जाने।
सबै
त्यस पछाडि उसले चाहिँ मतलब अब तात्कालीन अब पोलिटिकल एक्जिटको लागि अब इतिहासका आधारमा कुन कुन पोलिटिकल फोर्सेससित कुरा गर्नुपर्ने हो तिनीहरूसित कुरा गरेर एउटा सहमतिको दस्तावेजको आधारमा अर्को संविधान लिएर आउला। त्यो स्थितिमा नपुगोस् भन्नका लागि संविधानमा निश्चित परिवर्तन गर्ने र द्रुततर आर्थिक विकास हामीहरूलाई अपरिहार्य छ। द्रुततर आर्थिक विकासको लागि हामीहरूलाई चाहिँ मतलब एकदमै राष्ट्र स्वार्थमा केन्द्रित फरेन पोलिसी अपरिहार्य छ। त्यसका लागि फेरि प्रजातान्त्रिक कित्ताका शक्तिहरूको एकीकृत बहुमत जरुरी छ। त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ कि। अब यो दायित्व नेपाली कङ्ग्रेस यो दायित्वबाट चुक्यो भने गन्तव्य चाहिँ ती हो है।
भनेको
अघि मैले भनेको
यहाँ त फेरि राज संस्था पक्षधर हुनुहुन्छ नि, राजा ल्याउनुपर्छ या संवैधानिक भए पनि राज संस्था नेपालको लागि अपरिहार्य छ। राजा नभइकन एउटा चाहिँ यो मियो बिनाको दाइँ जस्तो भयो भनेर पनि राज संस्था पक्षधर भन्ने हुनुहुन्छ नि, यहाँ त्यो तपाईँ सम्भावना कतिको देख्नुहुन्छ?
होइन, राजा भएको भए पनि यही हुन्थ्यो, किनभने अहिले चाहिँ रामचन्द्र पौडेलजीको ठाउँमा महाराधिराज ज्ञानेन्द्र हुने न हो, शासन गर्ने राजा त होइन, सेरेमोनियल राजा हो।
संविधानको एउटा सेरेमोनियल हो।
अनि राजनीतिक परिस्थिति त यही नै हो नि। ठिक छ, सोभेरियन राजा मोहम्मद बिन सलमान जस्तो राजा चाहिए हो भने त्यो अलग स्थिति हुन्थ्यो होला। म त घटीमा अहिले आएर र यो उमेरमा चाहिँ सोभेरियन मोनार्कको त कल्पना गर्दिनँ। शासन गर्ने राजा कसैलाई चाहिए होइन, राजै भयो भने पनि। अनि शासन नगर्ने राजा सांस्कृतिक राजा हुँदाखेरि र अहिलेको अवस्थामा केही फरकै पर्दैन थियो।
महेन्द्रको जस्तो कार्यकारी भूमिकामा राजा भयो भने के हुन्छ त?
किन
हुन्छ त?
हुँदैन, झन् हुँदैन। तपाईँको जनताको सामूहिक बुद्धिमत्ताको विकल्पमा एक व्यक्तिको बुद्धिमत्तालाई विश्वास गर्न घटीमा म चाहिँ सक्दिनँ, घटीमा म चाहिँ सक्दिनँ।
सम्भावनाको कुरा गर्दाखेरि चाहिँ के छ?
जनताको कलेक्टिभ विस्डममा माथि मेरो विश्वास छ।
अनि मैले अलिकति अगाडि एउटा कुरा भनेको सुन्दै थिएँ क्या, तपाईँलाई यो सेयर गरिहालेँ। अब यो अहिले चाहिँ नयाँ पुराना पार्टीहरू चुनावमा जान्छन्, चुनावमा गएपछि यी कुनैले पनि बहुमत ल्याउनेवाला छैनन्, मिलिजुली सरकार बन्छ। यो पनि जनताले एकदम यसमा नै वितृष्णा बढ्दै गएपछि अन्तत फेरि राज संस्था नेपालमा सम्भावना छ। अनि त्यो स्टेप भनेको चाहिँ अब यो संसदको आयु सके पछाडि अर्को स्टेप भनेको चाहिँ नेपालमा राज संस्था नै हो भनेर बहस गरिएको सुनेको थिएँ कि कतै बुद्धिजीवीहरूकै उसमा सुनिरहेको मैले। तपाईँलाई के लाग्छ यसमा?
ठिक छ, होइन अब फ्रान्समा राज संस्था यत्रो वर्ष गएपछि पनि अहिलेको एउटा त्यहाँ चिया पसलमा अहिले पनि कफी हाउसमा राज संस्थाको सान्दर्भिकताको बारेमा बहस हुन्छ भनेर कसैले भने सुनेको थिएँ, मैले सुनेको त छैन। त्यहाँ गएर फेरि बहस भए पनि म फ्रेन्च बुझ्दिनँ। खयाल अच्छा है गाली होइन, केही कुरामा आशा गरेर मान्छे ह्याप्पी रहेर चाहिँ म त समाजमा र सञ्चारीय सञ्जालीय फोहोर नपस्किने भयो भने पनि समाज आफैमा चाहिँ म त तनावमुक्त हुन्छ। त्यसकारण सबै आशावादी हौँ। अझ सार्वभौम राजा चाहिन्छ भन्नेहरू पनि छन्, उहाँहरू पनि एक दिन सार्वभौम राजा चाहिन्छ भनेर उहाँ आफ्नो जीवन व्यतीत गर्नुहोस्, बेकारमा यो सञ्जालमा सबैलाई आएर गाली गर्नुभन्दा।
अब यति तपाईँले सबै पाटोमा कुरा छिमालिसकेपछि एउटा प्रश्न मैले किन बाँकी राख्नु, अब अहिले चाहिँ
तर यसमा एउटा विषय चाहिँ हो, अब साँच्चै नेपाली कङ्ग्रेसले अब मतलब जुन अहिले कङ्ग्रेसभित्रको स्थिति छ त्यो स्थितिबाट बाहिरिने हो भने अहिलेको कङ्ग्रेसको संस्थापन भनौँ न सित दुईटा विकल्प छ।
के छ विकल्प? अब
एउटा त यो अहिलेको महाधिवेशनमा आएर, यो विशेष महाधिवेशन आएर मिलिजुली अगाडि बढाउने र नीति र नेतृत्व परिवर्तन गर्ने, त्यसलाई अङ्गीकार गर्ने, होइन कन्फ्रन्टै गर्ने हो भने पुरै चाहिँ म त नेकपा एमालेसित मिलेर अब अहिलेको परिस्थिति जुन निर्माण भइरहेको छ त्यो निर्माणलाई काउन्टर गर्नका लागि पुनरुत्थानवादी अथवा राज संस्थाको पुनर्स्थापना हुनुपर्छ भन्ने शक्तिहरूसित पनि सहकार्य गर्ने, त्यो ढोका पनि खुलै छ।
ए कङ्ग्रेसको विकल्प यो दुईटा अहिले अब
अहिले अब जसले चाहिँ विशेष महाधिवेशनको विरुद्धमा बस्नुभएको जो जो हुनुहुन्छ उहाँहरूको लागि त्यो विकल्प पनि छ।
यहाँ त यस्तो पो,
त्यो विकल्प हुँदाखेरि नेपाली कङ्ग्रेसमा पनि दुई धार हुन्छ र स्प्लिट हुन सक्ने सम्भावना हुन्छ। यथास्थितिमा रहेर चाहिँ एउटा कुरो, यथास्थितिमा रहेर अघि मैले भने नि 7 जना फोटोको फोटो राखेर भोट माग्ने स्थितिमा चाहिँ कङ्ग्रेसमा एकथरी कङ्ग्रेसमा ठुलो पलायनको स्थिति निर्माण हुन, राजनीतिक पलायनको स्थिति निर्माण हुन सक्छ।
यहाँ त अब चुनावका लागि पहिला पनि काङ्ग्रेस र माओवादीले पनि चुनावी गठबन्धन गरेकै हो, राप्रपा र एमाले पनि तालमेलका नाममा गठबन्धन गरेकै हो। त्यो हिसाबले उहाँहरूलाई चुनावमा गठबन्धन गर्न त्यति धेरै केही गाह्रो छैन। यो हिसाबमा चाहिँ अब एमाले, कङ्ग्रेस र माओवादी चुनावमा गठबन्धन या काहीँ तालमेल भाषा मिलाएर अगाडि जान सक्ने सम्भावना पनि छ भनेर या त्यही पृष्ठभूमि खोज्दै हुनुहुन्छ उहाँहरू भनेर चर्चा भइरहेको छ। त्यो सम्भावना देख्नुहुन्छ?
अब व्यापक चर्चा छ र तुरुन्त भएका भेटघाटले त्यसलाई त्यो चर्चालाई चाहिँ त त्यो चर्चाको वैधता स्थापित गर्छ, चर्चाको वैधता है।
स्थापित गर्छ। अनि त्यो भयो भने चाहिँ के होला त? एक कङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी मिले चुनावमा गए, अनुमोदन हुन्छ जनताले?
त्यो अघि मैले भने त प्राविधिक जनमत आउनु सुन, अब जनताको कुरा प्राविधिक रूपले पार्लियामेन्टमा बहुमत पनि हुनसक्छ, तर त्यस पछाडि पनि मुलुकका समस्या समाधान हुँदैन, स्टेट फेल हुन्छ, अर्को अपसर्ज हुन्छ।
हुँदैन।
यसरी ट्याक्टिकल पोलिटिक्सबाट हामीहरू जनमतलाई हैन र जनताले गरेको विद्रोहलाई अपमान गर्ने काम नगरौँ।
तपाईँले भनेकै ट्याक्टिकको पोलिटिक्स गरेर बहुमत ल्याएर फेरि सरकार बनाएर मुलुकको समस्या समाधान हुन सक्दैन।
सक्दैन, त्यतिले मात्रै सक्दैन। वैचारिक परिवर्तन हुनैपर्छ र नेपालीको कम्युनिस्टहरू र डेमोक्रेटहरूको ध्रुवीकरण हुनैपर्छ। समाजवादी र कम्युनिस्ट एकातिर, डेमोक्रेटहरू एकातिर।
आज त अनि एउटै देखिन्छ नि, होइन र?
त्यही भएर त एकदम हो
यिनै नेता समकालीन नेता हुँदासम्म त ध्रुवीकरण कसरी होला र? उहाँहरू हिजै उठबस गरिसकेको हो।
सिद्धान्तहीन राजनीति र चरित्रहीन मानिस दुइटैको एक दिन न एक दिन पतन हुन्छ।
अन्तिम एउटा प्रश्न गरेँ, अब यो नयाँ पार्टीहरू एक ठाउँमा छन् नि अहिले, राष्ट्रिय स्वतन्त्र पार्टीमा या काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह त्यहाँ आउनुभयो, कुलमान घिसिङ आउनुभयो, अहिले त्यो चाहिँ धेरै त्यहाँ चाहिँ नयाँ युवाहरू त्यहाँ समावेश हुनुभएको छ। त्यो चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ? त्यहाँ केही समाधान दिन सक्छ त्यो पार्टीले?
त अहिलेसम्मका उहाँहरूका कुनै दस्तावेजले ममा आशा जगाएको छैन एउटा लिबरल इकोनोमीको विषयवस्तु बाहेकको हकमा, हालाकि त्यो निकै महत्त्वपूर्ण चाहिँ नै हो। अब समाधान दिन्छु भनेर यहाँ आउनुभएको छ, तर उहाँहरूले जस्तो पपुलिस्ट एजेन्डाको खेती गरिराख्नु भएको छ त्यसले चाहिँ कदाचित हामीलाई जेलेन्स्की सिन्डिकेटमा चाहिँ मुलुक फस्दै त छैन भनेर मैले शङ्का गरेर केही ठाउँ बोलेको पनि छु। त्यो जेलेन्स्की सिन्डिकेट चाहिँ नहोस्, त्यो त्यति हो मेरो उहाँहरूको बारेमा टिप्पणी।
हस्, कार्यक्रममा आइदिनुहोस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद।
कार्यक्रमको समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।